तुझे लागे न नजरिया भन्ने गानामा तपाईँहरू मेरो इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ मेरो डान्स। मैले चाहिँ पोछा सोछा मारिसकेर पनि अहिले बहिनीको पोछा, बहिनीको अनुहारलाई पोछा मार्दैछु। Hello my dear beautiful people, सेवारो नमस्ते सबैमा। धेरै दिन पछि आज फेरि युट्युब भ्लग लिएर आएको छु। युट्युबमा सानोतिनो है। त्यस्तै हो, म चाहिँ फेसबुकमा पनि कन्टिन्यू भिडियोहरू लाउनुपर्छ यताउति, त्यसैले भ्याउँदिनँ कि युट्युबको लागि अलिक लामो भिडियो बनाउनुपर्छ, त्यही भएर। अन्त तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आजको वेदर चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ, पानी परिरहेको छ। आज मेरो कति धेरै काम थियो, घर लिपुम्ला भन्ने थियो, बेराहरू लिपुम्ला भन्ने थियो। यहाँ सबै बेराहरू फुटिसकेको छ, दसैँ पनि आइसक्यो। अन्त लिपुम भनेको छैन, पानी परेर। आज चाहिँ कलश पनि फेर्नुपर्ने छ, दियो पनि बाल्नुपर्ने छ है। यहाँ चाहिँ मैले दियो पनि बालिसकेँ र कलश पनि फेरेको छु। पुरानो तितेपातीलाई फ्याँकेर नयाँ तितेपाती लगाएको छु। अब चाहिँ किचनतर्फ जाँदैछु म। हेलो गोबरको मालिक, हाम्रो फुपूकोमा चाहिँ गोबर लिन जानु पर्यो भनेर आज सोच्या त पानी पो दरङ रङ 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 रङ। यहाँ सिक्किमतिर यति बेसी चिया खान्छ, खै देखाउनु त। यत्रो मगमा। होइन, होइन भिडियो हौ। यति बेसी चिया खानुहुन्छ, आधा खाइसक्नु भएछ। बिहानको खाजा, ब्रेकफास्ट, फर्स्ट होइन, ब्रेकफास्ट, ब्रेकफास्ट। बाहिरको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है।
ब्रेकफास्ट।
यो पानी नरोकिने रहेछ आज, अलिअलि भए पनि परिरहेको छ। फेरि फेरि गर्नु। यहाँ चाहिँ हाम्रो हिरो स्कुल जाँदैछ। पानी परेको परेकै। अन्त अब चाहिँ अब घर पोछा लाउनु पर्यो। के गर्दैछ हाम्रो? के गर्नुभएको? घर सर पोछा लाउनु पर्यो। अब यस्तो भइरहेछ है फ्लोरको हालत। यो टेबल चाहिँ मैले यता सारेको, किनकि यहाँ भरे म उफ्रिनुपर्छ नि, त्यही भएर। यहाँ मेरो एक्सर्साइज हुन्छ अब भरे भरे। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो 90sको जमानाको रेडियो टेप। यसलाई चाहिँ सजाएर राख्नुपर्ने हुन्छ, तर यहाँ फिलहालको लागि यहाँ सफा गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ my dear people, 90sको जमानाको टेप, उयो के भन्छ, रेडियो पनि अनि टेप पनि, अनि यो चाहिँ क्यासेटको चाहिँ कभरहरू मात्रै रहेछ। यो चाहिँ मेरो फादर इन ल उहाँको। यहाँ चाहिँ ठुल्दाई, नेपाली बाबु, जित, साथी, संसार, आगो मुभीको गीतहरू रहेछ। थिएछ तर क्यासेट चाहिँ छैन। कपाल गेडी कुटुक्कै। राजा। यो जमाना पनि कस्तो दामी थियो नि हौ, 90sको जमानामा यस्तो क्यासेट टेपको जमाना हामीले चाहिँ पायो। तर हामी चाहिँ, म त 1997को हो नि त। मैले त यो सब पनि पुरा देख्न पाएँ, यस्तोमा नाच्न पनि पाएँ क्यासेट है। यो जमानादेखि चाहिँ अहिलेको जमानासम्म जिइरहेको छु। कति लक्की है म है। यहाँदेखि अहिले डाइरेक्ट इन्टरनेटमा पुगेको छौँ, युट्युबमा पुगेको छौँ। कति लक्की लक्की हामी चाहिँ। ए नन्दा रानी झाडु मार्नु भएको, मार्नु मार्नु, म पोछा लाउँछु ल। यता हेर्नुहोस् त, यता हो, यी घाम पो लाग्यो त मजाले। हिजो धोएर सुकाएको लुगाहरू त अघि फेरि भिज्यो, अब फेरि सुक्नु सुकोस् है, अब घाम लागोस् मजाले। पोछा सोछा मार्नुपर्ने छ। घरको अवस्था यस्तो भइरहेछ। यता मम्मीको पापाको कोठा पनि यता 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 यता।
घर लिप्नु भनेर तयार भएको मान्छे पानीले गर्दाखेरि गोबर लिनु पनि जान पाएन, घर पनि लिप्नु पाएन। त्यसैले फेरि दिउँसो चाहिँ घाम लाग्यो होइन। अनि उसको बादमा चाहिँ मैले घरहरू सफा गरेँ, खिड्कीहरू सबै पुछपाछ गरेँ, तल फ्लोर पनि पुसेँ मजाले होइन। अब दसैँ पनि आउँदैछ, अन्त फेरि मजाले घरहरू बेराहरू लिपौँ भनेको त त्यस्तै हो, पानी परेर अब गोबर माटोको काम चाहिँ भएन।
मात्रै सफा गर्छ भने नसोच्नु होला। दसैँमा आउने चाहिँ अलग्गै पनि के।
त्यसैले पानीले चाहिँ उयो घरहरू चाहिँ पोछा मारेँ मैले। अन्त मजाले अब अरू बेला पनि मार्छु, यो होइन कि दसैँ आउँदैछ र मात्रै सफा गरेको भनेर नठान्ने होला ल।
मैले चाहिँ पोछा सोछा मारिसकेर पनि अहिले बहिनीको पोछा बहिनीको अनुहारलाई पोछा मार्दैछु, यानि कि मेकअप गर्दैछु। फाउन्डेसनलाई त कस्तो वाइट अलग्गै देख्यो। अब म पनि हल्का सानोतिनो मेकअप आर्टिस्ट। हामी नन्दा भाउजू चाहिँ अब रिल्स बनाउने नि त, त्यही भएर मेकअप गर्दैछौँ। घरको काम सक्यो भनौँ न। अब मेकअप भक्कु गर्ने होइन, फाउन्डेसन भक्कु लगाएर चाहिँ अन्त मेकअप गरेर चाहिँ रिल्स बनाउने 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 अनि चाहिँ नुहाइधुवाइ गर्ने नि। बहिनी त तर अघि नुहायो, म चाहिँ नुहाएको छैन।
म हिजो नुहाएको।
हिजो अहिले चाहिँ केस मात्रै धोएको।
अँ, धोएकै थिएन।
ए
हजुरहरू आफ्नो नन्दासँग आफ्नो भाउजूसँग कतिको मिलेर बस्नुहुन्छ? हामी त यस्तै छौँ है नन्दा भाउजू, बाँच्नुभन्दा धेरै मिल्छौँ होइन। अनि हामी कहिले बाँच्दैनौँ पनि। अन्त बरु बहिनीले काम बिगाऱ्यो भने पनि मैले अलिअलि अब हल्का फुल्का कराउनु त कराउँदिनँ भन्यो भने पनि उता अब प्याउली नन्दा एकलौती नन्दा नाराज भइहाल्छ। लेकिन हामी फेरि एकअर्कालाई म रिसायो भने उसले फकाउँछ, ऊ रिसायो भने म फकाउँछु। यस्तै छ हाम्रो सम्बन्ध अनि यस्तै हो सधैँ।
My dear people, मैले चाहिँ भर्खर रिल बनाइसकेँ, तुझे लागेन नजरिया भन्ने गानामा। तपाईँहरू मेरो इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ मेरो डान्स। र अब खेतलाको लागि खाजा बनाउनु पर्ने रे। एक दुईजना हुनुहुन्छ, एकजना हुनुहुन्छ होला। अब खाजा बनाउँछु। र अब चाहिँ खाजा बनाउने बेला भयो। अब चाहिँ म खाजा बनाउँछु, चाम्रे पकाइदिनु अरे। त्यसैले मैले चाहिँ भिडियो सिडियो पनि बनाइसकेँ। अघि नै घर सर पोछा लाएर पनि सकेर पनि भिडियो पनि बनाइसकेँ, मतलब रिल्स पनि बनाइसकेँ। अब चाहिँ खाजा वगेरा बनाउने, अनि त्यसपछि नुहाइधुवाइ गर्दिनँ, त्यसपछि फेरि वर्कआउट गर्छु, एक्सर्साइज गर्छु, डान्स प्र्याक्टिस वगेरा, अनि उसको बादमा मात्रै नुहाइधुवाइ गर्छु।